So hello and welcome guys my new vlog. फेरि त्यही नै हो, आज चाहिँ नाल भ्लग छुटेपछि थिएँ। त्यो चाहिँ नि आज चाहिँ भझ्याङतिर जाँदै टक्क लगाएर हटिया हेरेर त्यहाँ हटिया लाउँछ अरे, अहिले नै चलाउँदैन, अलिक दिउँसो दिउँसोतिर लाउँछ। हामी चाहिँ डुले डुले जान्छौँ हेर। अनि त्यसपछि आज नि यता पुरै कुहिरो ठ्याम्म ला होइन। अनि त्यसपछि बिहानदेखि यस्तो छ। अनि यता चाहिँ अलिकति खुल्ला खायो नि, यता अलि बब्बाल देख्छ त्यसपछि यता यता लगाएको कुहिरो दामी देखेको छ नि, यता खाली यता चाहिँ हेर्न सकिन्छ। अनि आज नि फेरि मैले फ्रन्ट क्यामेराबाट भिडियो बनाएको थिएँ, किनकि ब्याकबाट धेरै बनाएँ नि त। अनि फ्रन्ट त त्यति साह्रो चलाउन त्यो अलिकति कति राम्रो आउँछ त्यो त फ्रन्टबाट बनायो। अनि त्यसपछि टक्क लगाएर भ्यू दिन्छ चाहिँ दामी देखेको चाहिँ। होइन त्यसरी नै चाहिँ हामी जाने भन्ज्याङतिर। अनि त्यसपछि हामी जाने भनेको चाहिँ टक्क कुहिरो पछाडि यो पछाडि यो कुहिरो लगाएको, यतापट्टि यो कुहिरो लगाएको, यसको मुनि मुनितिर हो क्या यो रुखको यतापट्टिको मुनितिर नि। त्यसरी आज जाँदै टक्क लगाएर म बाबा भाइ भएर उनीहरू चाहिँ एकजना आउँछ भन्दै थियो, त्यो प्रवेश आउँछ भन्दै थियो। अब के हुन्छ त्यो आउँछ यहाँ थाहा चाहिँ होइन। त्यो धेरै पछि फेरि फ्रन्ट क्यामेराबाट बनाएँ मैले चाहिँ। अनि यति चाहिँ हामी चाहिँ लाग्यौँ टक्क लगाएर होइन। अनि यहाँमै रातमा सो चाहिँ अनि हामी चाहिँ अब यहाँबाट देखेको चाहिँ टक्क लगाइन्छ यहाँको यो स्कुलदेखि यहाँ
गफ क्या।
कस्तो नदेखेको यार, यो टल्केको लास्टै। हेरेको नि म ब्याक क्यामेरा देखिन्छ टल्के यसरी टक्क यहाँ हो टक्क हामी जाने चाहिँ यो चाहिँ स्कुल हो। टक्क देखिन्छ यहाँ टक्क स्कुल जाने हामी चाहिँ यो स्कुल यही यति वरिपरि जाने क्या।
के
त्यहाँ चाहिँ टक्क हाटमा चलाउँछ अरे, त्यहाँ हामी त्यहाँ जानुपर्ने छ। त्यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ कस्तो ब्याकग्राउन्ड चाहिँ होइन। त्यहाँदेखि चाहिँ अब चाहिँ हामी टक्क जाँदैछौँ। त्यहाँ बाबा अनि म उता हुनुहुन्छ होइन। अनि यिनीहरू दुईजना यहीँ छ। अब चाहिँ टक्क हामी जान्छौँ है त। ल अहिले चाहिँ हामी जाँदै यो पछाडि देखेको यो बुट छ नि, यो जुन बुट यो चाहिँ एभाकाडोको बुट हो। अनि त्यसपछि नि हुन्छ यहाँ पनि यो पनि एभाकाडोकै बुट हो। अनि टक्क लगाएरै यहाँ त पुरै एभाकाडोको बुटै बुट हो यता नि हो। अनि यतातिर चाहिँ एभाकाडोको बुट चाहिँ झरेर आएको त हाम्रो घरमा नि छ एभाकाडो बुट जताततै लगभग लगभग चाहिँ एभाकाडोको बुटै बुटो बुटै बुटो छ। अनि त्यो नि यहीँ भर्सी एउटा एभाकाडो नि खाएर आएको। होइन त्यसरी अहिले हामी जाँदै हल्का सिधा सिधा ल अहिले बिहान फर्किँदा चाहिँ अब अहिले फर्किनेलाई कस्तो हुन्छ भन्ने भर पर्छ। अब अहिले त जाने त अलिकति शीतलै छ, ओह्रालो छ, सजिलो भयो। अहिले त हामी चाहिँ बसिरहेको छौँ। अनि कता बसेको छौँ भन्दाखेरि देख्न सक्नुहुन्छ त्यहाँ यस्तो टक्ला बस्ने बनाइदिएको छ, टक्ला देख्छ यहाँ यता के गरेको छैन, यता देख्न सक्छ केही नै छैन होइन।
पानी पनि छ,
टक्क बस्ने ठाउँ छ, बस्ने ठाउँमा पानी पर्छ कति होला एक बोतल यहाँ कति हो, अस्ति त अलिक धेरै नै बोतल थियो त, आज दुई बोतल छ।
पानी पनि छ, दुई बोतल छ लिएर बस्छ मान्छेहरूले।
अनि यहाँनिर बस्ने ठाउँ छ यी टक्क पनि
सुत्ने ठाउँ पनि छ, सुत्न नि मिल्छ राति राति बेकार मान्छेहरू यसरी।
एकजना टक्क बस्ने ठाउँ छ यहाँ चाहिँ टक्क किनकि यहाँ मन्दिर पनि छ क्या, टक्क दिन्छ यहाँ मन्दिर पनि यहाँ टक्क बाटोमा देखिन्छ। हाटे हेर्न आएको, हाटे त खाली रहेछ टक्क देखिन्छ। पुरै हेर्न आएको यत्रो बेर गरेर माथि बसेको थियो अघि थुप्रो। अनि चाहिँ है कता गयो पुरै खाली रहेछ यार। तर लास्टमा त के आज केही न एउटा मात्रै दोकान थियो नि, खाजाको दोकान छ, यहाँबाट हेऱ्यो पुग्यो। यिनै त्यही त्यसरी अलिकति भिड चाहिँ त्यही हो। अनि अलिक मजा आएन। हामी यता आइपुगिसक्यौँ। कस्तो टल्क्यो टक्लाएर नि यता चाहिँ खतरा भ्यू देखेको छ, टक्ला डाँडा देखेको छ। अनि अझ यहाँ त कतामा थाहा छैन, बाटो अलिकति पुगिसक्नु भयो। अनि म चाहिँ अलिकति सिनेमेटिक खिच्दै थिएँ नि त, तर म चाहिँ अलिकति ढिलो नै भएँ। अनि त्यो नै टक्क सिनेमेटिक हेर्नु त गाइस कस्तो भयो भनेर देखिन्छ यता भ्यू टल्क्यो यार। अलिकति के भयो नि घाम भएर गाइस, म सिधा उता घाम भएर होला कि अघि टल्क्यो जस्तो छ। अनि टक्कर बाजु त बिचमा टक्कर यता चाहिँ बल्ल देखेँ भ्यू, यस्तो बब्बाल देखेँ त्यो भ्यू चाहिँ। अहिले चाहिँ हामी चाहिँ अलिक यता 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 नै आइरहेको छौँ। अनि टक्लाएर अनि हुन्छ अनि हामी चाहिँ जति यता आयो त्यति त्यति दामी दामी पहाडहरू भ्यूहरू देखिरहेको छ, टक्क देख्न सक्छ होइन।
यहाँ यहाँ।
अनि यो सिनेमेटिक नै हाने हो हेर्नु होला। त्यसरी नि अहिले चाहिँ क्वालिटीमा अलिकति डिफ्रेन्स देख्नुभयो होला होइन, किनकि अहिले चाहिँ मैले बाबाको मोबाइल खिचेको हो, अनि मेरो मोबाइल चाहिँ यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। फेरि चाहिँ मैले चाहिँ बाबाको मोबाइल खिचिरहेको छु अहिले टक्क लगाएर। अनि त्यही नै हो, त्यही भएर क्वालिटीको डिफ्रेन्स चाहिँ ठ्याक्कै थाहा पाउनु भइसक्नु होला। त्यही भएर अनि यो बाहिर झिङ्गा हो यहाँ। त्यहाँदेखि चाहिँ भ्यू चाहिँ बब्बा बब्बाल देखेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ यतापट्टिबाट यसलाई बिर्सिएर यति कि यतापट्टिबाट आएको हामी चाहिँ ठाउँ नि बब्बाल चाहिँ देख्न सक्नुहुन्छ। हिँड्ने बाटो नि टक्क साइकल हान्नलाई चाहिँ बब्बाल लाग्यो मलाई। यहाँबाट आएको हामी चाहिँ भर्खरै टक्क लगाएर यो भन्ज्याङ भयो, यो भन्ज्याङले यस्तो त्यतिर आयौँ हामी भर्खर चाहिँ। अनि गाइदिनु आज एउटा जडीबुटी पाइसकेको छ, औषधि हुन्छ नि पहाडे फुल भन्नु टक्क लगाएर
यहाँ नि है, यहाँ नि है।
पाखण्डी पाखण्डी देखिन्छ टक्क लगाएर चाहिँ जडीबुटी हुन्छ अरे टक्क लगाएर देख्नु चाहिँ।
त्यो होइन।
अनि त्यो चाहिँ हामी आइपुगिसक्यौँ। यस्तै अब फेरि उकालो चढ्ने बेला अब डाँडा गाउँतिर आइपुगेको रहेछौँ। डाँडा गाउँतिर हिँडेर जान्छ, डाँडा गाउँबाट देखिन्छ टक्क लगाएर। फेरि पटाएको बनाउनलाई गाई देख्नु यता चाहिँ गाई देख्नु यता चाहिँ पानी औँलाको बुटो हो, टक्क लगाएर देख्नु सक्छ कि यो। अनि यो पानी औँलाको बुटो देखिन्छ त। ए यो जुन सेतो सेतो नि यो चाहिँ पानी औँला एकैछिन देखिन्छ, अलिक मारिसक्यो कालो। यहाँ छ टन्नै टक्क देख्नु सक्छ पानी औँला। यो चाहिँ पुरै यो कालो बन्ने पानी औँला हो, यो सेतो बन्ने पानी औँला हो। यो चाहिँ खानेहरू यो चाहिँ, तर मैले त्यसमा टेस्ट चाहिँ गरेँ होइन, अलिक खल्लो खल्लो हुन्छ यो चाहिँ, त्यही भएर मैले चाहिँ अहिलेसम्म ट्राई नै गरेँ होइन। यो चाहिँ पानी अमला यो चाहिँ खाना मिल्छ यो चाहिँ टक्कै हेर्दैछौँ। यता यस्तो जङ्गल जङ्गल यस्तो पानी अमला पाइन्छ, अमला के पाइन्छ, यो चाहिँ पानी अमला अरे, यसलाई चाहिँ पानी अमला भन्छौँ हामी चाहिँ। अनि चाहिँ हामी ठन्डातिर आइपुगिसक्यौँ, टक्कर दिनुहुन्छ। अनि टक्कर हाम्रो घर चाहिँ यहाँ के यस्तो अँध्यारो उज्यालो भएको जस्तो हो। हाम्रो घर चाहिँ यहाँ टक्कै हो, यहाँ टक्क जुम गरिन्छ त। अच्छा टक्कर चाहिँ नि हाम्रो घर चाहिँ टक्कै यो हो कि यो हो, यो म जुम गरेर देखाउँदै गाइस। टक्रारी यो हाम्रो घर चाहिँ यो टक्रा, यो चाहिँ हाम्रो घर टक्कै यहाँबाट देखेको छ यो तलको यो चाहिँ। अनि टक्राएर यतापट्टि चाहिँ यो चाहिँ भन्ज्याङ भयो, ए के चाहिँ जेरुङ भयो। यो चाहिँ अस्ति हामी एक दिन मासु लिन जाने चाहिँ हामी चौडा खाएको ठाउँ भनेको यहाँ चौडा खाएको भनेको चाहिँ के भन्छ यतातिर यता यो चौतारी चाहिँ नि टुप्पोमा अलिक हातमा फुस भएको अलिकति यो चौतारीभन्दा अलिकति तलसम्म पुगेको थिएँ नि एकचोटि। मासु लिन त्यहाँ गएर सिनेमा देखाएको थिएँ मैले एकचोटि चाहिँ। यो टक्राएर चाहिँ हामी चाहिँ अहिले चाहिँ त्यता त्यहाँसम्म पुगेको थियौँ अस्ति हामी। अनि यसपालिको दसैँमा पिङ आएको देखेको भनेको त्यहीँसम्म त्यतैतिर मात्रै अरू कहीँ देखेको छैन। दसैँमा दसैँको पिङ भएको अनि त्यही त्यसरी नि